टिच फर नेपालको कोहोर्टको रूपमा तथा विभिन्न सामाजिक संस्थाबाट दुर्गम ठाउँमा काम गर्ने क्रममा भूकम्पको बेला सिन्धुपाल्चोकमा बसेर काम गर्दा शैलजाजीलाई त्यहीँको कच्चा पदार्थहरू प्रयोग गरी त्यहाँका महिलालाई सिप सिकाउन पायो भने आर्थिक तथा सामाजिक रूपमा नै उनीहरूलाई सक्षम बनाउन सकिन्छ भनेर उहाँले त्यहाँ सिपमूलक तालिमहरू आयोजना गरी विभिन्न वस्तुहरू निर्माण गर्नुभयो र जन्मियो टेक्का, a social enterprise, a company working for sustainable products using local raw and resources by training the local women and providing access to the market. अहिले यस संस्थाले विभिन्न स्थानमा त्यहीको स्रोत साधनमा आधारित सामानहरू बनाउँदै त्यसलाई टेक्काको इकमर्स वेबसाइट तथा अन्य विभिन्न माध्यमबाट बजारीकरण गर्दै आउनुभएको छ। यससँगै उहाँ विभिन्न संस्थासँग आबद्ध भई उद्यमशीलता कसरी गर्न सकिन्छ भनेर तालिमहरू प्रदान गर्दै हाल भने केएमसी इनोभेसन ल्याबको हेड भई विद्यार्थी केन्द्रित विभिन्न उद्यमशीलता तथा अतिरिक्त क्रियाकलापहरू जस्तै नाचगान लगायतको कक्षाहरू सञ्चालन गर्ने तयारी गर्दै पनि हुनुहुन्छ। उनै उद्यमी शैलजा कसजुसँग गरिएको कुराकानी आजको अन्टरप्रेनरसिप टक विथ वेदिक टीमा हामी प्रस्तुत गर्दैछौँ।
TV Sunday, the power of truth.
नमस्कार शैलजाजी।
नमस्कार।
स्वागत छ हजुरलाई।
नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु। हजुरलाई कस्तो छ?
म पनि राम्रै छु। अनि अब आज हामी अन्टरप्रेनरसिपकै बारेमा कुरा गर्न जाँदैछौँ है। हजुरलाई त्यसैको लागि हामीले अतिथिको रूपमा यहाँ निम्ताएका छौँ। सो अब कुरालाई सुरु गर्ने क्रममा चाहिँ सबैभन्दा पहिला चाहिँ म यहाँको एउटा स्टार्टअप भनौँ त्यसलाई होइन, त्यो सोसल एन्टरप्राइज पनि हो। सो टेक्का, सो टेक्काको बारेमा अलिकति बताइदिनुहोस् न, के हो टेक्का?
सर्वप्रथम त धेरै धेरै धन्यवाद होइन, आज हामीलाई यहाँ इन्भाइट गर्नुभयो अनि यस्तो बोल्ने मौका पनि दिनुभयो होइन। अब टेक्का भन्न बित्तिकै अब यसलाई चाहिँ हामी अलिकति अगाडि नै जानुपर्छ। टेक्काको बारेमा भन्नको लागि चाहिँ 2015को भुइँचालोको समय थियो होइन। त्यति बेला चाहिँ म टिच फर नेपालकोबाट चाहिँ एज अ टिचरको रूपमा चाहिँ त्यहाँ पढाउन गएको थिएँ। त्यहाँ जाँदाखेरि सबै घरहरू भत्किरहेको स्थिति थियो होइन, हातैमा गन्ने मिल्ने गरिकन चाहिँ घरहरू बाँकी थियो कि अब। अनि सबै घरहरूलाई चाहिँ कुनै त्यहाँ त गाउँमा त्यति धेरै हुँदैन, काठहरू भयो होइन, खम्बाहरू भयो, बाँसहरूले चाहिँ यसरी अडाएर राखेको थियो कि। यो अडाउनुलाई चाहिँ हाम्रो नेवारी भाषामा चाहिँ टेक्का लाउनु भनेर भन्छ कि होइन। सो हाम्रो जर्नी त्यहीँबाट सुरु भएको भएर चाहिँ हामीले हाम्रो संस्थाको नाम पनि टेक्का भनेर राख्यौँ, जुन चाहिँ हाम्रो support to womens in the community भनेर भन्छ।
अलराइट, यो टेक्का कति राम्रो हुन्छ नि, यसको जुन सुरुवात भयो, जुन कथा छ आफैमा, यो जुन संस्था चाहिँ जन्मियो होइन, जुन एउटा चाहिँ भूकम्पको बेला होइन, एउटा महाभूकम्पको बेलामा चाहिँ तपाईँले सुरु गर्नुभयो होइन, त्यो आफैमा एउटा इन्सपायरिङ छ स्टोरी। तर अब यसले गर्छ चाहिँ के त अब खासमा?
अब त्यो टाइममा चाहिँ हामी सिन्धुपाल्चोकमा थियौँ होइन। सिन्धुपाल्चोकमा चाहिँ कस्तो थियो भन्दाखेरि म एज अ टिचर पढाउँदै जाँदाखेरि चाहिँ त्यहाँ धेरै दिदीबहिनीहरू चाहिँ को बच्चाहरू चाहिँ त्यो स्कुलमा पढ्नुहुन्थ्यो है। म एक दिन स्कुल जाँदै गर्दाखेरि चाहिँ के देखेको भन्दाखेरि चाहिँ त्यहाँ सबै कुरा चेकिङहरू भइरहेको थियो कि त्यो बस रोक्ने ठाउँमा। अनि झ्यालबाट यसो हेर्दाखेरि चाहिँ त्यहीँतिर चाहिँ हाम्रो स्टुडेन्टको नै प्यारेन्ट्स बसिराख्नु भएको थियो। अनि ओर्लिएर एकछिन कुरा गरौँ न भनेर हामी ओर्लिएर कुरा गर्न थाल्यौँ। त्यहाँ चाहिँ यो किन यस्तो चेकिङ हुँदैछ भनेर सोद्धाखेरि चाहिँ यो भुइँचालो गएको एक महिनाभित्र नै हाम्रो गाउँठाउँबाट चाहिँ अलमोस्ट 94, 95जना महिला बालबालिकाहरू चाहिँ ट्राफिकिङमा परिसके भन्ने खालको इन्फर्मेसन चाहिँ हामीलाई आयो होइन। अब त्यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ गाउँमा चाहिँ अब धेरैजनाको के भन्छ, विदेश गयो भने, बाहिर गयो भने चाहिँ के अरे पैसा कमाउन सकिन्छ त्यस्तो भन्ने खालको चाहिँ स्टोरी थियो सबैजनाको होइन। अब त्यो उनीहरू त के देखेको भन्दाखेरि बाहिर गयो भने चाहिँ पैसा कमाइन्छ भनेर गएको देखिराखेको भएर चाहिँ सबैजना बाहिर जान खोजे होइन। घरबाट, आफ्नो गाउँबाट, आफ्नो ठाउँबाट बाहिर जाँदाखेरि चाहिँ ट्राफिकिङमा पर्ने त्यस्तो खालको पनि समस्या भयो। अब कमाउन गर्न खोजेको त कमाउन नै हो होइन, हामीले गाउँमै बसेर होइन केही रोजगारी सिर्जना गर्न सक्यौँ भने चाहिँ उहाँहरू त घर छोडेर होइन बाहिर जान पर्दैन भन्ने खालको चाहिँ कुरा भयो होइन। अनि अब यो टेक्काले चाहिँ हामीले चाहिँ घरैमा बसेर होइन, वर्क फ्रम होम जस्तै मोडालिटी जुन हामीले कोभिडको टाइममा पनि गऱ्यौँ होइन, घरैमा बसेर आफूसँग भएको समयमा चाहिँ केही काम गरौँ भनेर चाहिँ इन्करेज गर्छ होइन। अनि त्यही भएको कारणले चाहिँ उहाँहरूको घरमा चाहिँ अथवा लोकल कम्युनिटीमा के के किसिमको रिसोर्सेसहरू छ, त्यही रिसोर्सेसहरूलाई चाहिँ युटिलाइज गरेर उहाँले मल्टिपल प्रडक्ट्सहरू बनाउनुहुन्छ। सो यसरी चाहिँ हामी विभिन्न प्रडक्टहरू
अनि अब ती महिलाहरूलाई चाहिँ अभियसली उहाँसँग सिप त हुँदैन होला पक्कै पनि।
हजुर।
सो त्यसको लागि चाहिँ तपाईँले सिप दिनुहुन्छ, तालिमहरू दिनुहुन्छ?
हजुर, इनिसियल स्टेजमा चाहिँ जब हामीले सुरुवात गऱ्यौँ, हामी पनि नयाँ नै थियौँ नि त होइन। सो मलाई पनि आउँदैन थियो होइन। अब मैले एक्चुली भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा त हामी त्यहाँ गाउँमा के गर्ने कसो गर्ने भनेर सरसल्लाह नै गर्दाखेरि चाहिँ हामी टिचर्सहरूसँग नै, त्यहीँको लोकल टिचर्सहरूसँग नै सरसल्लाहहरू गरेको थियौँ। त्यसपछि चाहिँ उहाँहरूले के भन्नुभयो भने एकचोटि वुमेन्स ग्रुपलाई भनौँ न, महिलाहरूलाई जम्मा पारौँ अनि त्यसपछि उहाँहरूसँग सोधौँ न के गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामी सबैजनाले चाहिँ हामीलाई सिलाइ सिक्नु छ भन्यो कि। तर त्यो टाइममा मसँग सिलाइ सिकाउनको लागि न मेसिन थियो न पैसा थियो, त्यो थिएन नि त। अनि घरमा सल्लाह गरेर हेर्दाखेरि चाहिँ के अरे अब केही कुरा चाहिँ सिपवाला नै सुरु गरौँ भन्दाखेरि चाहिँ क्रोसेको काम चाहिँ गर्न सकिन्छ भन्ने खालको भयो। मेरो फ्यामिलीमा एकजना अङ्कल पनि, मेरो मम्मीको सिस्टरको हस्बेन्ड, मेरो भिनाजु भनौँ, उहाँहरूले चाहिँ हामीलाई उनहरू पनि उपलब्ध गराइदिनु भयो एज डोनेसन होइन, जुन चाहिँ हामीले उता गाउँमा लिएर गएर चाहिँ क्रोसेबाट, क्रोसेको हुक त एकदमै सानो हुन्छ नि, त्यहाँबाट हामीले सुरुवात गरेको हो यो जर्नी होइन। अनि उहाँहरूलाई हामीले 1-2 महिनाको तालिम नै दियौँ होइन। क्रोसेमा चाहिँ हामीले म्यास्कट्सहरू, डल्सहरू बनाउन सिकायौँ कि। अब त्यो पनि कस्तो थियो भन्दाखेरि गाउँमा चाहिँ कुरुसबाट रुमाल बुन्ने मात्रै चलन थियो, त्यो पनि धेरैजनालाई आउँदैन थियो होइन। अनि हामीले चाहिँ क्रोसेको डल्स चाहिँ कुन हिसाबबाट बनायौँ भन्दाखेरि त्यहाँको बच्चाहरूले स्कुलमा हेर्दाखेरि पनि खेलौनासँग कहिले पनि खेलेको चाहिँ देखेको थिएन कि मैले होइन। अब त्यो गाडीको पाङ्ग्रासँग खेल्थ्यो होइन, त्यो हुन्छ नि काठहरूसँग गिल्ली डन्डा होइन यस्तो खेल्ने होइन, अब यस्तो यस्तो लोकल रिसोर्सेसबाट खेलिराखेको हुने। अनि यो डल्सहरूको कल्चर पनि एकदमै धेरै चाहिँ मिडल क्लास अथवा हाई क्लास सोसाइटीमा हुने होइन, लोकल कम्युनिटीमा डल्सको कल्चर नै थिएन भनौँ न। अनि उहाँहरूले जुन कुरा बनाउनु भयो त्यो कुराहरू आफ्नै घरमा आफ्नै बच्चाहरूलाई लिएर जानुभयो कि होइन। सो त्यसरी चाहिँ हाम्रो ट्रेनिङको जर्नी चाहिँ सुरु भएको हो होइन। अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यो अगाडिको पार्टमा चाहिँ हामीले लोकल रिसोर्सेस आइडेन्टिफाई गर्ने चाहिँ त्यो अगाडि भएको थिएन। अनि पछि चाहिँ मलाई कस्तो रियलाइज भयो भन्दाखेरि त्यो उन त मैले बाहिरबाट लिएर आउनुपर्छ होइन, त्यहाँ पनि त गाह्रो छ नि त, यो सप्लाई चेन टुट्यो भने चाहिँ होइन त्यो त गाह्रो हुन्छ भन्ने खालको कुरा भयो। त्यसपछि त्यही कम्युनिटीमा चाहिँ हामीले के रिसोर्सेस छ त भन्ने खालको कुराहरू चाहिँ आइडेन्टिफाई गर्न थाल्यौँ। त्यसको हामीले रिसर्च पनि गऱ्यौँ। त्यसपछि हामीले के पत्ता लगायौँ भन्दाखेरि सल्लाहको चाहिँ धेरै रुखहरू रहेछ त्यहाँ होइन, सल्लाहको रुखहरू एकदमै धेरै रहेछ। अनि सल्लाहको चाहिँ मेरै साथी एकजना हुनुहुन्छ माया राई भनेर होइन, उहाँ चाहिँ not and क्राफ्टमा पनि हुनुहुन्थ्यो होइन। सो उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ कि होइन एउटा सल्लाहको चाहिँ बास्केट्रीको ट्रेनिङ गरौँ न भनेर होइन। त्यसपछि चाहिँ उहाँ आएर हामीलाई त्यहाँ ट्रेनिङहरू चलाइदिनु भयो होइन। सो यसरी नै हामीले त्यहाँबाट हामीले सुरु गऱ्यौँ। अनि त्यसपछि त्यो एरियामा जुन एरियामा हामी काम गर्दैछौँ त्यो एरियामा चाहिँ पहिला चाहिँ हामी रिसर्च गर्छौँ होइन, त्यहाँको रिसर्च गरेर त्यहाँ चाहिँ के रिसोर्सेस छ, र मटेरियल के के छ त्यो आइडेन्टिफाई गर्छौँ। त्यो र मटेरियललाई चाहिँ प्रडक्टमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन भनेर त्यसपछि लाग्छौँ। अनि त्यो प्रडक्टमा कन्भर्ट गरिसकेपछि प्रडक्ट त बन्यो, तर त्यो प्रडक्ट पनि मार्केटसम्म भाइबल छ कि छैन होइन, मार्केटमा बेच्न सकिन्छ कि सकिँदैन भन्ने खालको। सो हाम्रो एकदमै लङ रन चाहिँ हाम्रो रिसर्च एन्ड डेभलपमेन्टमा नै जान्छ। अनि त्यो मार्केट भाइबल भइसकेपछि मात्रै हामी त्यसपछि मात्रै आजकल चाहिँ होइन ग्रुपमा जाने अनि सिकाउने होइन, नलेज ट्रान्सफर गर्ने त्यो पाटो चाहिँ गर्न थालेको छौँ। पहिला चाहिँ हाम्रो एकदमै उ थिएन होइन, तर अहिले चाहिँ हामी त्यो सिस्टममा चाहिँ काम गरिरहेको छौँ।
Okay, right. So यो हजुरको त सोसल एन्टरप्राइज।
हजुर।
सो त्यो भनेको के हो, त्यो कहाँ दर्ता गरिन्छ होइन, र त्यसलाई सुरु गर्नको लागि कति जति लगानी चाहिँदो रहेछ? हाम्रो दर्शकहरू जो सोसल एन्टरप्राइजको बारेमा यदि जिज्ञासा राख्न चाहनुहुन्छ भनेदेखि होइन, सो उहाँहरूको लागि अलिकति इन्फर्मेटिभ पनि हुन सक्ला। सो यो कसरी कहाँ दर्ता गर्ने होइन, कति जति लगानी चाहिन्छ, के हो यसको उद्देश्य?
सो हाम्रो सोसल इन्टरप्राइज चाहिँ जब हामीले दर्ता गरेको थियौँ त्यति बेला चाहिँ सोसल इन्टरप्राइज दर्ता भनेरै थिएन कि होइन, त्यो चाहिँ हाम्रो लागि एकदम ठुलो समस्या थियो। मैले त्यहाँ दर्ता गर्ने जाँदाखेरि पनि हाम्रो वकिललाई पनि यस्तो हो, हाम्रो संस्थाले चाहिँ यस्तो गर्न खोजेको भनेर बुझाउन खोजेको थियो, तर त्यस्तो खालको दर्ता नै छैन, तपाईँले कि नभए एनजिओ गर्नुपर्छ, कि नभए चाहिँ प्राइभेट लिमिटेडमा गर्नुपर्छ, यस्तो भनेर नै भन्नुभएको थियो कि। अनि अब हामीले चाहिँ होइन, हामीलाई चाहिँ यस्तो चाहिँ गर्नु छैन, मुनाफा चाहिँ हाम्रो यसैमा जान्छ, मुनाफा चाहिँ हुन्छ तर मुनाफा चाहिँ संस्थामै रहन्छ, हामी त्यसैलाई चाहिँ लिँदैनौँ भन्ने खालको चाहिँ कुरा गरेको थियौँ, तर पनि मिल्दैन नै भन्नुभएको थियो कि। सो सरकारी नियम कानुन यो अनुसारले चाहिँ हामीले एनजिओमा चाहिँ दर्ता गर्न खोजेनौँ होइन, किनभने एनजिओतिर लाग्यो भने चाहिँ कस्तो भन्दाखेरि हामीले ट्रेनिङ पनि चलाउन पाउँदैनौँ, ट्रेनिङबाट अब इन्कम पनि कम्पनीमा ल्याउन नसक्ने भन्ने खालको कुराहरू गर्नुभयो। त्यसपछि चाहिँ उहाँ लयरले नै सजेस्ट गर्नु कि प्राइभेट लिमिटेडमा गर्नुहोस्, तर त्यो विधानमा चाहिँ मेन्सन गर्नुहोस् भनेर। तर अहिले चाहिँ सहज भएको छ होइन। सो अहिले चाहिँ तपाईँले सोसियल इन्टरप्राइज भनेरै दर्ता गर्न मिल्ने छ होइन, त्यो हाम्रो समयसम्म चाहिँ थिएन होइन। सो हजुरले इजिली आफ्नो के अरे वकिलकोमा जानुभएर होइन, त्यसपछि चाहिँ मलाई चाहिँ सोसियल इन्टरप्राइजको रूपमा चाहिँ म दर्ता गर्न चाहन्छु, यसमा चाहिँ मेरो डिभिडेन्ड हुन्छ नि त्यसैमा जान्छ, मैले हाम्रो स्यालेरी चाहिँ हुन्छ होइन, तर हामीले के अरे यसबाट मुनाफा चाहिँ निकाल्न पाउँदैनौँ भन्ने खालको त्यसरी चाहिँ हामीले दर्ता गर्न मिल्ने प्रोसिड्युर चाहिँ अहिले भएको छ, जुन चाहिँ अहिले एकदमै राम्रो पनि भइरहेको छ। हाम्रो पोलिसिजहरू पनि अझ अन्टरप्रिनरसिप फ्रेन्डली हुँदै गइरहेको छ होइन। त्यो सुन्दाखेरि अहिले देख्दाखेरि त्यो चाहिँ एकदम खुसी लाग्छ क्या आफूलाई, जुन आफूले पहिला भोगेको थियो नि त्योहरूलाई चाहिँ एटलिस्ट सल्भ भइरहेको छ है। अहिले नयाँ नयाँ नीति कानुनहरू आउँदै गर्दाखेरि पनि ओहो अन्टरप्रिनरसिप फ्रेन्डली हुँदै आइरहेको छ हाम्रो देश पनि भन्ने खालमा चाहिँ खुसी लागिरहेको छ अहिले चाहिँ।
यो तपाईँहरूको यो सोसल एन्टरप्राइजै भयो होइन, सो यसमा चाहिँ अब जुन तपाईँहरूले सुरु गर्दाखेरि जुन प्राइभेट लिमिटेड नै भनेर सुरु गर्नुभयो जुन, सो त्यसमा चाहिँ कतिजना सेयर होल्डर्सहरू हुनुहुन्थ्यो र तपाईँहरूले कति लगानीबाट चाहिँ सुरु गर्नुभयो कम्पनी?
लिगली चाहिँ म एकजना मात्रै हो, एकजना फाउन्डर नै भएँ होइन, सिङ्गल प्रोप्राइटरसिपको भयो। अनि त्यसपछि लगानी चाहिँ त्यति धेरै थिएन हामीसँग होइन, मैले चाहिँ 1 लाखको लगानीबाट नै सुरु गरेको हो, तर त्यो 1 लाख पनि हामीले पैसा उठाएकै हो ठेक्काबाट नै होइन। सो जब मैले अघि स्टोरी सेयर गर्दै गर्दाखेरि चाहिँ हाम्रो गाउँमा जब हामीले काम गर्दै थियौँ नि त होइन, त्यो ट्रेनिङको लागि चाहिँ हामीले त्यो टोइजको जुन ट्रेनिङ थियो त्यसबाट चाहिँ हामीले म्यास्कट्सहरू डेभलप गर्दै गयौँ कि होइन। सो युनिभर्सिटी अफ विस्कन्सिन हुनुहुन्छ होइन, त्यहाँबाट चाहिँ एकजना टिचर आउनुभएको थियो होइन। सो उहाँले चाहिँ हाम्रो प्रोजेक्ट हेर्नुभयो, ऊ एकदम इन्सपायर पनि भयो होइन। अनि त्यहाँबाट चाहिँ के अरे हामीलाई चाहिँ म्यास्कटको अर्डर दिनुभयो कि, त्यहाँको बकी ब्याजर भनेर छ उनीहरूको होइन, म्यास्कट होइन, त्यसको अर्डर दिनुभयो। अनि त्यसपछि अर्डर सँगसँगै उहाँले आफ्नो स्टुडेन्टहरू डिजाइन पढ्दै गरेको स्टुडेन्ट्सहरू पनि हाम्रोमा पठाइदिनु भयो। सो यसले के भयो भन्दाखेरि चाहिँ हाम्रो ट्रेनिङ जुन भइरहेको छ एक लेभलको होइन, त्यसमा चाहिँ प्रोफेसनल अब ट्रेनर्सहरू अब बाहिरबाट नै पठाइदिनु भएपछि चाहिँ उनीहरूले उहाँको सिपहरू पनि अझ डेभलप हुँदै गयो कि उनीहरूले म्यास्कटलाई मजाले बनाउन सक्नुभयो। अनि त्यो म्यास्कट चाहिँ उहाँहरूले किनेर पनि लानुभयो, आफ्नो के अरे युएसमा पनि लानुभयो होइन। सो त्यो पैसा जुन हामीले उठाएको थियौँ, हामीले नै सामान बनाएर बेचेको पैसाबाट होइन, त्यो पैसा नै मैले फेरि टेक्कामै लगानी गरेँ, त्यो चाहिँ मेरो सिड फन्ड थियो कि। सो यसरी नै हामी बुटस्ट्र्याप मोडलबाट होइन, अनि इन्टरप्राइजिङ नै गरेर त्यसरी नै हामीले आफ्नो सिड फन्ड पनि उठायौँ।
राइट। सो अब अलिकति पछाडि जाउँ, मेबी अब हजुरको अन्टरप्रिनरसिप जर्नी मेबी यहीँबाट सुरु भएको पनि हुनसक्ला होइन, या अरू सेक्टरबाट पनि हुनसक्ला। सो त्यसमा अलिकति बताइदिनुहोस् न, हजुरको अन्टरप्रिनरसिप जर्नी खासमा सुरु कसरी भयो, कहिले भयो, र त्यसपछि यो अन्टरप्रिनरसिप जर्नीको क्रममा जुन आजसम्म आइपुग्दाखेरि हजुर कुन कुन संस्थाहरूमा चाहिँ आबद्ध हुँदै चाहिँ काम गरिरहनु भएको छ?
सो अन्टरप्रिनरसिप जर्नी भन्नुपर्दाखेरि चाहिँ म आफै अब हुन्छ नि, म अन्टरप्रेनर बन्छु भनेर त्यसरी चाहिँ सोचेको थिएन कहिले पनि होइन। अब म के अरे यो सिचुएसनल अन्टरप्रेनरसिप भन्छौँ कि हामीले, सिचुएसन नै यस्तो भयो कि यो सिचुएसनले मलाई अन्टरप्रेनर बनाइदियो भनेर भनौँ न होइन, त्यस्तो भएको छ मेरो केसमा चाहिँ। अब मैले अगाडिको बाटो त भइहालेँ, मैले जुन के अरे हामीले तालिम दिएको यो गरेको भन्ने बाटो भयो होइन। इनिसियल चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उहाँहरूलाई ट्रेनिङ दिने, ट्रेनिङ दिइसकेपछि चाहिँ कतै कनेक्ट गरिदिने, मार्केट प्लेससँग त्यो गर्ने भन्ने खालको कुरा भयो। पछि चाहिँ अब ट्रेनिङ दिइसकेपछि त उहाँहरू कन्टिन्युसली नै आइराख्नु भएको थियो कि, के अरे ट्रेनिङ हलमा आइराख्नु भएको थियो। हामीले सोध्न पनि सोधेको थियौँ, ट्रेनिङ त सकिसक्यो होइन, हजुरहरू होइन घरमा जाँदा हुन्छ, अब केही गर्दा हुन्छ भनेर भन्दाखेरि पनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ, घरमा जाँदाखेरि म्याम कस्तो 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 हुन्छ, मलाई त घरमा बस्नै मन लाग्दैन, के अरे सबैजना के अरे खालि भुजालोकै कुरा गर्छन्, के अरे डर पनि लाग्छ, ए ऊ हुन्छ, मलाई त घरमा बस्नै मन लाग्दैन, यहाँ आयो भने बरु दिदीबहिनीहरू हुन्छ, के अरे उसँग पनि कुरा गर्न पाउँछ, उसँग पनि कुरा गर्न पाउँछ, अलिअलि ख्याल ठट्टा पनि हुन्छ, एकैछिन त हामी भुल्छौँ होइन, अनि यो काम गर्दै गर्दाखेरि पनि मनमा त्यस्तो डरहरू पनि आउँदैन, के अरे आनन्द लाग्छ भनेर भन्नुभयो कि। त्यति बेला चाहिँ मलाई कस्तो के स्ट्राइक भयो भने चाहिँ नोइङली अननोइङली चाहिँ हामीले चाहिँ यो मेन्टली पनि उहाँहरूलाई चाहिँ भनौँ न मेन्टल हेल्थको कुरा गरिन्छ नि त होइन, अनि ट्रमा रिलिफको कुरा गरिन्छ नि त होइन, त्यो हिसाबबाट पनि हामीले उहाँहरूलाई त सपोर्ट गरिराखेको रहेछौँ, तर हामीले त्यस्तो सोचेको चाहिँ छैन रहेछौँ कि। अनि त्यसपछि चाहिँ हामीलाई कस्तो भयो भन्दाखेरि चाहिँ ओ यो कुरालाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ, यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यो गऱ्यो भने चाहिँ एक हिसाबबाट उनीहरूको इन्कम मात्रै होइन कि उनीहरूको हुन्छ नि लाइक मेन्टल वेलनेसको लागि पनि यो सपोर्ट हुने रहेछ भन्ने खालको ऊ भयो कि। अनि then and there only हामीले चाहिँ यो यसलाई चाहिँ इन्टरप्राइज मोडलमा लग्ने भन्ने खालको डिसिजन चाहिँ त्यति बेला मात्रै भएको थियो। सो त्यो पोइन्टलाई चाहिँ I would say like that's when I decided like टेकालाई चाहिँ एउटा ट्रेनिङ होइन कि इन्टरप्राइज मोडलमा चाहिँ लानुपर्छ भनेर होइन। सो अब इन्टरप्राइज मोडलमा लगिसकेपछि चाहिँ अब के गर्ने त, अब सामान त भयो हामीसँग, दिदीहरू ट्रेन हुनुहुन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ पार्टिसिपेट्सहरू कसरी लाने भन्दाखेरि अब त्यो टाइममा के थियो भन्दाखेरि यो क्रिसमस मार्केट त्यस्तो ठ्याक्क हुन लागिरहेको थियो। अनि त्यसपछि हामी पपअप स्टल्समा जाउँ न त, अब यो मार्केटमा जाउँ न भनेर चाहिँ हामीले सोच्यौँ। सो इनिसियल स्टेजमा चाहिँ हामीले सबै यो मार्केट प्लेसबाट नै स्टलहरू राखेर त्यसरी नै हामीले मार्केट प्रमोसन गरेको हो। त्यसपछि त्यो मार्केट प्रमोसनबाट चाहिँ हामीले नेटवर्क कनेक्सन्सहरू बिल्ड गर्दै गयौँ होइन। अब तपाईँलाई एक हिसाबबाट पनि थाहा नै छ, जस्तै यो सोसियल इन्टरप्राइज भएको कारणले चाहिँ हामीले यसको फन्ड चाहिँ रिभल्भिङ भयो। रिभल्भिङ भइसकेपछि कति स्टेजसम्म त अब आफ्नो स्यालेरी लिने त हुँदै हुँदैन होइन, अब त्यो फन्ड त्यहीँ रिभल्भ भइरहेको हुन्छ, नयाँ ग्रुप क्रिएट हुन्छ, नयाँ कम्युनिटीमा हामी जान्छौँ, उहाँहरूलाई ट्रेनिङ दिन्छौँ, यसरी नै भइरहेको हुन्छ नि त। सो त्यो सँगसँगै चाहिँ म काम पनि गरिरहेको थिएँ होइन। अनि हामीले इनिसियल 3 इयर्स चाहिँ कम्प्लिटली टेकामा नै काम गऱ्यौँ। अनि त्यसपछि त्यहाँबाट के अरे दिदीहरू सँगसँगै हामीले हाम्रो बच्चाहरूलाई पनि ट्रेनिङहरू दियौँ कि क्लास 8 को बच्चाहरूलाई पनि। I remember, त्यो सल्लाहको बास्केट्री बनाएर उनीहरूले त्यहीँ हुन्छ नि स्कुलमै बेचेर होइन, त्यो बास्केट्री क्लास 8, 9 को बच्चाहरूले स्कुलमै बास्केट्री बेचेर उनीहरूले फिल्ड ट्रिपको लागि पैसा जम्मा गरेर उनीहरू काठमाडौँसम्म फिल्ड ट्रिप पनि आएको थिए कि होइन। सो त्यो इन्टरप्राइजिङ मोडल भनौँ न, त्यहीँबाट हामीले माइन्डसेट चाहिँ, इन्टरप्राइजिङ माइन्डसेट चाहिँ उनीहरूलाई बच्चाहरूलाई पनि सिकाउन पाएँ। यो चाहिँ मलाई एकदमै खुसी लाग्छ कि होइन, त्यस्तो पनि गरेको थियौँ भनेर। अनि यो सेम कुरालाई चाहिँ हामीले आफ्नैमा पनि लागू गऱ्यौँ कि। हामीले के सोच्यौँ भन्दाखेरि सकेसम्म चाहिँ हामीले अरूबाट लिनुभन्दाखेरि पनि हाम्रै प्रोडक्ट बेचेर चाहिँ हामी इन्कम जेनेरेट गर्छौँ होइन, यसैबाट नै हामीले सस्टेन गर्न खोज्छौँ भनेर। अनि अहिलेसम्म पनि त्यही नै भइरहेको छ। हामीले एकदमै ठुलो मार्केट प्रमोसन गर्न पनि त्यो गरेको छैनौँ होइन, तर आफ्नै प्रोडक्ट जति बिक्री हुन्छ, जति के हुन्छ, त्यसको जति इन्कम हुन्छ, त्यसैलाई नै हामीले रिइन्भेस्ट गरेर होइन हामीले उ चाहिँ गरिरहेको छौँ। हामीले यो गर्दै गर्दाखेरि हामी सिन्धुपाल्चोकबाट हामी नवलपरासी गयौँ, चितवन गयौँ होइन, पर्सासम्म गयौँ, अनि डिफ्रेन्ट डिफ्रेन्ट एरियाजमा हाम्रो कामहरू भइरहेछ। अहिले काठमाडौँ भ्यालीभित्र पनि भइरहेछ, ललितपुरको पनि भइरहेछ। रिसेन्ट प्रोजेक्ट चाहिँ हाम्रो गोदावरीमा छ होइन। गोदावरी नगरपालिकाको चाहिँ हामीले सेनिटरी प्याडको प्रोडक्सनको ट्रेनिङहरू होइन, प्रड्युस गर्ने त्यो पाटोमा गइरहेको छ। सो सोच्दै गर्दाखेरि चाहिँ ओहो कति लामो आएछौँ भन्ने जस्तो हुन्छ होइन। तर एक लेभलमा यो टेकाले चाहिँ मलाई आफैलाई सेप गर्नलाई पनि एकदमै हेल्प गरेको छ होइन। अनि म एकदमै ग्रेटफुल पनि छु। म सिजीमा काम गरेँ त्यसको दौरानमा होइन, अनि त्यसपछि म स्किल ल्याबमा काम गरेँ, अनि त्यसपछि विभिन्न कलेजेसहरूमा काम गरेँ, अहिले काठमाडौँ मोडल कलेजमा छु होइन। अनि जुनै पनि ठाउँमा म काम गर्दाखेरि पनि मैले यस्तो चलाइरहेको छु, मैले यो गरिदिइरहेको छु भनेर भन्दाखेरि चाहिँ उहाँहरूले एकदम कन्सिडर पनि गर्नुहुन्छ अनि सपोर्ट पनि गर्नुहुन्छ होइन। सो त्यो चाहिँ मलाई त्यो अन्टरप्रेनर बडिङ इन्भाइरोमेन्ट भनौँ न, त्यो चाहिँ हाम्रोमा चाहिँ अब छ रहेछ, त्यो एक्सप्रेस चाहिँ गर्नुपर्ने रहेछ, होइन? अनि कोलाबोरेसन गर्ने त्यो बाटोहरू पनि एकदमै छ रहेछ, गर्न खोज्ने चाहिँ मान्छेले एकदम गर्न खोज्नु हुने रहेछ भन्ने खालको चाहिँ यो मेरो आफ्नै पर्सनल, भनौँ न, प्रोफेसनल जर्नीबाट पनि मैले सिकिराखेको छु।
Right, okay, interesting. And so अब यो हजुरले त अब आफ्नो एउटा सोसल एन्टरप्राइज रन गर्दै गर्दाखेरि विभिन्न संस्थाहरूसँग पनि आबद्ध भएर कामहरू गर्नुभयो, होइन? त्यसले गर्दाखेरि तपाईँको एक्सपेन्सेसहरू कभर भयो होला, होइन? तर अब नयाँ एउटा अन्टरप्रेनर जो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि यस्तै सोसल एन्टरप्राइज गरेर आफ्नो क्यारियर पनि बनाउने र आफ्नो पर्सनल एक्सपेन्सेसहरू पनि कभर गर्ने गरेर गर्न सक्ने अवस्था छ कि छैन? या तपाईँले जस्तै अन्टरप्राइज रन गरे पनि एक्सपेन्सेसको लागि चाहिँ अर्को सेकेन्ड अप्सन खोज्नुपर्ने हो? के हो, के छ यसको रियालिटी चाहिँ के हो?
I think अहिलेको चाहिँ त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ छैन जस्तो लाग्छ, होइन? जस्तै मैले अघि पनि भनेँ नि, दर्ता गर्दाखेरि पनि हाम्रो के अरे सोसियल इन्टरप्राइजको दर्ताको नै नभएको त्यस्तो खालको सिचुएसन छैन। सो अहिले चाहिँ अब म काठमाडौँ मोडल कलेजकै इक्जाम्पल दिन्छु, होइन, जहाँ मैले पढाइरहेको छु। अनि मैले एज अ इनोभेसन म्यानेजरको रूपमा चाहिँ इन काठमाडौँ केएमसी इनोभेसन ल्याबमा पनि काम गरिरहेको छु। हामीले हाम्रो स्टुडेन्टहरूलाई इन्क्युबेट गर्दाखेरि, होइन, त्यहाँ इन्क्युबेसनको लागि पनि हामी सिड फन्डिङको कुराहरू गर्छौँ। विभिन्न निकाय, विभिन्न संस्थाहरूसँग हामीले पिचिङहरू गराउँदाखेरि त्यहाँ पनि इन्भेस्टर्सहरूको लागि हामीले इन्भेस्टमेन्टको लागि पनि हामीले प्लेसहरू गरिरहेको हुन्छौँ, होइन? जसले गरेर चाहिँ उहाँहरूलाई सिड फन्डिङको लागि सपोर्ट हुने, होइन, त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेको छौँ, होइन? अनि त्यो सँगसँगै चाहिँ हामीले के पनि गर्छौँ भन्दाखेरि उनीहरूलाई कसरी हिसाबबाट एक्सपोजर हुन्छ, जस्तै मैले चाहिँ के गरेँ भन्दाखेरि मेरो एक्सपोजर मैले आफ्नै कामले नै लिइरहेको थिएँ, होइन? तर हामीले चाहिँ उहाँहरूले पढ्दै गर्दाखेरि पनि हामीले एक्सपोजरहरू दिइरहेको हुन्छौँ, होइन? अहिले हामीले के गरिरहेको छौँ भन्दाखेरि सेभेन सेमेस्टरको विद्यार्थीहरूलाई चाहिँ युथ, यो के भनौँ अब, यो एक्सपोर्ट कम्पनीजहरूको, होइन, अन्टरप्रेनर्सहरूसँग चाहिँ स्मल स्मल ग्रुपमा चाहिँ उनीहरूको कम्पनी भिजिट गर्ने, उनीहरूसँग इन्टरेक्सन गर्ने, प्रोग्रामहरू चलाउने, सो that उहाँको जर्नी चाहिँ उहाँहरूले सिकोस्, होइन? सो त्यसरी चाहिँ हामीले सेप गरिराखेको छ, जुन चाहिँ मैले काम गरेर लिन पऱ्यो नि त, उनीहरूलाई चाहिँ एजुकेसनमा नै त्यो इनबिल्ट नै गरेर, होइन, हामीले सिकाइराखेको छौँ, होइन? यसले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ कोही न कोही त कतैबाट त इन्सपायर त हुन्छ नि, होइन? नेपालमा चाहिँ म्यानुफ्याक्चरिङमा त उनीहरूले देखेको छैन। धेरै जसो इन्टर्न चाहिँ कस्तो हुन्थ्यो भने पहिला त ब्याङ्किङ सेक्टरमा जाने, हस्पिटालिटी सेक्टरमा जाने, यस्तो मात्रै थियो कि अहिले चाहिँ हामीले उनीहरूलाई पनि यो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि अन्टरप्रेनर छ है, नेपालमा यो म्यानुफ्याक्चरिङ यो युनिटहरू पनि जाऊ है, उहाँहरूलाई भेट्नुहोस् है भनेर त्यसरी पठाइराखेको छौँ कि। सो उहाँहरूले चाहिँ ए के म्यानुफ्याक्चरिङ सेक्टर पनि त नेपालको राम्रै रहेछ नि त, ठुलै रहेछ नि त, नेपालभित्र पनि हामीले गरेर नेपालमै बसेर हामीले गर्दाखेरि पनि सामानहरू हाम्रो एप्रिसिएट भएर एक्सपोर्ट पनि हुने रहेछ भन्ने खालको पनि हामीले त्यो इम्प्रेसन पनि दिन खोजिराखेको छौँ।
अभियसली, त्यही त, ठ्याक्कै यो अब स्टुडेन्ट्सकै कुरा आयो, होइन? हजुर। म आफै पनि अब विभिन्न कलेजहरूमा पढाउँदै गर्दाखेरि त्यो जुन अहिले हजुरले भन्नुभएको कुराहरू, होइन, स्टुडेन्ट्सहरू इन्टर्नसिपको लागि केही सिक्नको लागि जानु पऱ्यो भनेदेखि चाहिँ they directly approach for the bank, होइन? कहाँ जाने भन्दाखेरि ब्याङ्कमा जाने सबैभन्दा पहिलो प्रायोरिटी। स्टिल अहिले पनि मेरो स्टुडेन्ट्सहरूको ब्याङ्क नै प्रायोरिटी हुन्छ, होइन? I don't know what they learn there, होइन? बट मैले पनि इन्सिस्ट गरिरहेको हुन्छु कि एउटा स्टार्टअपमा जाऊ, you will learn everything from scratch कि, होइन? तिमीले त त्यहाँ के हेर्छौ, होइन? लजिस्टिक हेर्छौ कि अपरेसन्स हेर्छौ कि एचआर हेर्छौ कि, होइन? बट ब्याङ्कमा गएर त I think there is very limited task, होइन? Like documentation, this and that जस्तो लाग्छ। जुन हजुरले गर्नुभएको छ, that is very exceptional, होइन? जुन आजको युथहरूलाई हामीले देखाउनु पर्ने कुरा छ, होइन? सो उनीहरूले अरूको स्टोरी सिकेर पनि एउटा त मोटिभेट हुने कुराहरू त छँदैछ, अरूले गरेको मिस्टेक्सहरू नदोहोऱ्याउनु पनि त्यो एउटा कुरा इम्पोर्टेन्ट हुन्छ, होइन? सो भोलिको दिनमा उनीहरूले नै त्यही काम गर्दाखेरि ओ या त यस्तो यस्तो I need to be correct there भन्ने खालको चाहिँ त्यो एवेरनेसहरू आउन सक्छ, त्यो खालको नलेजहरू मिल्न सक्छ, होइन? जुन कुरा किताबमा पढ्न पाइँदैन, होइन? सो त्यो कुरा चाहिँ त्यहाँ एउटा रियल अन्टरप्रेनरसँग चाहिँ बसेर उसले सिक्ने मौका पाउँछ। अभियसली यो एकदमै राम्रो कुरा जुन तपाईँले गरिरहनु भएको छ, होइन? जुन खालको जहाँबाट तपाईँले एउटा महिलाहरूलाई गाउँमा सिन्धुपाल्चोकको महिलाहरूबाट सुरु भएको र अहिले सहर केन्द्रित भएर त्यहाँको स्टुडेन्टलाई नै अब अलिकति डाइभर्सिफाइड गर्न खोज्नु भएको छ, होइन? उनीहरूलाई गाउँ गाउँ पुऱ्याउने चाहिँ वातावरण बनाउनु भएको छ एक हिसाबले भनौँ न, होइन? जुन अहिलेको यथार्थमा उनीहरू अब कहाँ जाने भन्दा विदेश, होइन? +2 पछि या ब्याचलर्स पछि। सो त्यसको लागि एउटा तपाईँले एउटा सम्भावना, होइन, एउटा भनौँ न अवसरहरूको सिर्जना गर्न खोज्नु भएको छ। सो के छ त अब यतिका जुन हजुरले यति लामो समय टिच फर नेपालमा पनि हजुरको एउटा आबद्धता भयो, त्यो पनि एउटा केही चेन्जको लागि चाहिँ काम गरेको संस्था हो, होइन?
हजुर।
भनेपछि त्यहाँबाट गर्दै आफ्नो एन्टरप्राइज हुँदै विभिन्न संस्थाहरूसँग जाँदैखेरि अब यो हजुरको यो युथहरू हजुरसँग काम गर्ने हुन्छ नि, त्यो कस्तो रह्यो त हजुरको एउटा एक्सपिरियन्स हुन्छ नि, कस्तो खालको चाहिँ व्यक्तिहरूसँग भेट भयो, कस्तो खालको स्टुडेन्ट्सहरू थिए या महिलाहरू थिए, होइन? र अहिले गर्दाखेरि अहिलेको नयाँ पुस्तामा चाहिँ कस्तो खालको चाहिँ त्यो डिफ्रेन्सेसहरू देख्नु भएको छ त्यतिखेर गर्दा र अहिले गर्दाखेरि, यसलाई अलिकति होलिस्टिक रूपमा हजुरले भनिदिनु
सो मैले अरूहरू अन्टरप्रेनर्सहरूसँग कुरा पनि गरिरहेको हुन्छु, होइन, अब हजुरसँग पनि कति कुरा गरिरहेको हुन्छु, होइन। अनि धेरैजनासँग कुरा गर्दाखेरि चाहिँ कस्तो सेयर गर्नुहुन्छ भने, अन्टरप्रेनर कस्तो टायर्ड भइरहेको छु, मलाई त कस्तो गाह्रो पनि भइरहेको छ, होइन, यो अर्डर नि पुऱ्याउनु छ, यो पनि आएको छ, फेरि मान्छे भेट्नु पनि पर्ने छ, नेटवर्किङ पनि गर्नुपर्ने छ, काम पनि गर्नुपर्ने छ, सबै कुरा। अब जब स्टार्टअप हुन्छ नि त, धेरै रिसोर्सेस हुँदैन आफूसँग, होइन, त्यो सबै सबै हो, सबै कुरा आफै गर्नुपर्ने भइरहेको हुन्छ, होइन।
चिफ एभ्रिथिङ अफिसर।
अनि त्यस्तो कुराहरू चाहिँ सेयर गर्नुहुन्छ, होइन। अनि मलाई पनि एक लेभलमा चाहिँ त्यस्तो हुन्थ्यो नै, होइन। तर जब म त्यो काम गर्दै गरेको बेलामा मैले त्यो हाम्रो गाउँको दिदीहरूलाई हेर्छु, उनीहरूको स्माइल हुन्छ नि, अनि त्यसपछि त्यो त्यहाँबाट चाहिँ मलाई त्यो एनर्जी आउँछ कि। अनि अहिले म मेरो बच्चाहरूलाई देख्छु कि, होइन, अनि त्यसपछि उनीहरूले भन्छ नि, "ए म्याम, हामी त यहाँ गएको थियो, यसमा त यस्तो रहेछ, मैले त नेपालमा यस्तो एक्सपेक्ट नै गरेको थिएन, होइन, यस्तो यस्तो इन्डस्ट्री पनि रहेछ नेपालमा, होइन, यस्तो त मैले ठुलो ठुलो होटेल्सहरूमा सोचेको, त्यस्तो त हाम्रो इन्डस्ट्री, हाम्रो कार्पेट इन्डस्ट्रीमा पनि यस्तो रहेछ है म्याम भनेर भन्नुहुन्छ क्या। अनि त्यो भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने, हुन्छ नि, like, I really wanted that, हुन्छ नि, for them to see that, होइन। अनि त्यो energy, that gives me the energy to, you know, continue my work.
सो टेक्काले चाहिँ विशेष गरी कस्तो खालको प्रोडक्टहरू चाहिँ अहिले बजारमा निकालिरहेको छ त?
अहिलेको चाहिँ हाम्रो रिसेन्टली भर्खरै अब रिस्टक भएको भनेको चाहिँ हाम्रो टेक्काको सक्स छ। हाम्रो चाहिँ नेचुरल फाइबरमा काम गर्ने भएको कारणले चाहिँ एकदमै सिजनल हुन्छ कि, होइन। सो जुन सिजनमा जुन कुरा पाइन्छ, होइन, त्यो कुराहरू चाहिँ हामीले त्यही सिजनमा बनाउँछौँ। अनि लिमिटेड सिजनसम्मको लागि मात्रै हुन्छ, त्यसपछि फेरि चेन्ज हुन्छ, होइन। त्यस्तो छ। यो चाहिँ हाम्रो हेम्पको सक्स हो है। मैले हजुरलाई देखाउन पनि चाहेँ, अनि तपाईँले प्रयोग पनि गर्नुभएको छ, होइन। फिडब्याक पनि हजुरले नै दिनु होला यसमा, होइन। सो यो चाहिँ हाम्रो हेम्पको सक्स भयो। अनि मैले यो लुगा लगाइरहेको छु नि, यो पनि हेम्पको नै हो। सो यो निटिङ कल्चर जुन छ नि हाम्रो, होइन, यो निट कल्चर भनेको चाहिँ, निट भन्न बित्तिकै स्वेटर, स्वेटर भनेको चाहिँ जाडो महिनामा लाइन्छ, होइन, भन्ने जुन हाम्रो सोच छ, होइन, यसलाई पनि हामी चेन्ज गरौँ न, होइन। जुन फर्मल स्वेटरवाला लुक, होइन, जुन हामीले खोजिरहेको छौँ, त्यो चाहिँ हामीले समरमा पनि दिन सक्छौँ भनेर चाहिँ अब मैले आज जुन लुगा लगाइरहेको छु, यो हेम्पको लुगा विथ हेम्प र कटन हुन्छ नि, कुर्ता टप नै भनौँ, होइन, त्यसरी हामीले डिजाइन डेभलप गरेको छौँ, होइन। यो चाहिँ हाम्रो समरको लागि पनि फिट छ, होइन। अनि हामीले लाइक आफ्नो अफिसियल वेयर्सहरूमा यसलाई चाहिँ इन्क्लुड गर्न सकिन्छ। सँगसँगै हाम्रो हेम्पको मोजा नै भयो। अब धेरैजनाले फिडब्याकहरू पनि दिनुभएको छ, हामीले यसलाई इम्प्रोभाइज गरेर धेरै इम्प्रुभ पनि गरिरहेको छौँ, होइन। यसमा चाहिँ अब तपाईँको गर्मीमा जुन मोजा गनाउने समस्या हुन्छ, होइन, मोजाबाट खुट्टाबाट पसिना आउने समस्या हुन्छ, अनि इभन प्रेसर हुन्छ नि, अब गर्मी भइरहेको छ, हाई प्रेसर भइरहेको हुन्छ, प्रेसर कन्ट्रोल गर्ने पनि यसले गर्छ, होइन। सो अहिलेसम्मको चाहिँ हाम्रो फिडब्याक्सहरू पनि अझ राम्रो नै आएको छ। हजुरले पनि युज गर्नुभएको छ, हजुरकोबाट पनि सुनौँ न कस्तो छ।
मैले पनि हिजोबाट मात्रै लाउन थालेँ, होइन। सो हिजो चाहिँ मेरो अनुभव कस्तो भन्दाखेरि बिहान मोजा लगाएँ, होइन, एकछिन बसिरहेको थिएँ चिया खाँदै, अनि अब मोजा सोजा लाउनु पर्ला भनेर यसो खोज्दै थिएँ, खुट्टामा मोजा देखेँ कि, भनेपछि मलाई त्यो लगाएको फिल नै भएन कि, लाइक हुन्छ नि, यसले त्यो लेभलको शीतलता दिइरहेको थियो। जुन खालको मैले मोजाहरू, चाइनिज मोजाहरू विशेष गरी प्रयोग गरिन्थ्यो, त्यसले त पोल्थ्यो, होइन, र एक दिन लाउँदाखेरि गनाउन थाल्थ्यो। सो त्यसलाई दिनभरि लगाउँदाखेरि पनि त्यसबाट गन्ध आएको थिएन, होइन। यसको एउटा नेचुरल गन्ध नै जुन छ त्यो नै मैले पाएँ, होइन। र अर्को कुरा चाहिँ जुन हजुरले जुन प्रेसरको कुरा गर्नुभयो, होइन, टेम्परेचरको कुरा गर्नुभयो, त्यसले एउटा राम्रोसँग, अवश्य पनि तपाईँले भने जस्तै यो चाहिँ खासमा जाडोले भन्दा नि गर्मीले नै बनाएको भन्ने खालको चाहिँ मैले पाएँ, होइन। सो अब यसको मूल्य कति हो त, कति राख्नु भएको छ हजुरले?
यो चाहिँ हामीले अहिले 250मा सेल गरिरहेको छौँ, होइन। अनि हाम्रो चाहना चाहिँ के हो भन्दाखेरि हामी टेक्का गो लोकल भन्छौँ नि त, भन्न खोजेको चाहिँ सकेसम्म हाम्रो उत्पादनहरू चाहिँ नेपालीले नै किनोस् है होइन? हाम्रो अफकोर्स एक्सपोर्टमा पनि जान सक्छ, तर पहिला पहिलाको जुन हाम्रो कन्सेप्ट थियो कि ह्यान्डिक्राफ्ट भनेको चाहिँ विदेशीहरूको लागि मात्रै हो, त्यसलाई पनि हामीले ब्रेक गर्न खोजिरहेको छौँ कि नेपालमा नै भएको उत्पादन चाहिँ नेपालीले नै सपोर्ट गर्नुभयो, नेपालीले नै किन्नुभयो भने त सस्टेन हुन्छ नि त। त्यो भएन भने त सस्टेन हुनै सक्दैन। त्यो भएको कारणले चाहिँ हामीले कम्पिटेटिभ मूल्यमा पनि हामीले प्रोडक्टहरू ल्याउन खोजिरहेको छौँ। अनि तपाईँले अब भाटभटेनी जानुहोस् अथवा ठुलो दरबारको सपहरू जानुभयो भने चाहिँ तपाईँले 350, 400, 500, 600, 800, 1000, 1200सम्म पनि मोजा बिक्री भइरहेको हुन्छ, होइन? अब त्यही त्यो त्यहाँ किन्न जाने भनेको हाम्रै नेपालीहरू नै हुनुहुन्छ नि त, होइन? सो उहाँहरूले त्यतिको अफोर्ड गर्नुहुन्छ भने चाहिँ यहीँ नेपालमै बनेको चाहिँ 250 रुपियाँमा चाहिँ मोजा किन नसक्नु भन्ने चाहिँ हाम्रो सोच हो।
हो, त्यही त। मैले धेरैजनासँग अब रिसर्चहरू गर्दाखेरि, इन्फर्मल कुरा गर्दाखेरि पनि, कतिपय रिसर्चको लागि फर्महरू पनि सेयर गर्दाखेरि चाहिँ अब नेपाली प्रोडक्ट किन किन्ने नकिन्ने भन्ने कुरामा चाहिँ उहाँहरूको प्राइसको कुरा हुन्थ्यो, क्वालिटीका कुराहरू धेरै पाउँथ्यो, होइन? भनेपछि अब यो क्वालिटीमा पनि केही समस्या देख्दिनँ म, होइन? किनकि इलास्टिक छ, राम्रोसँग यो इलास्टिक, होइन, जसरी अरू मोजाहरू छ त्यसरी छ। अब यसको फिचर्सको कुराहरू गर्ने भने अघि विशेषताहरू जुन यसको जुन आफ्नो गुणहरू छ, होइन, यसले जुन बेनिफिट चाहिँ हाम्रो शरीरलाई दिन्छ, होइन, किनकि हामीले त कुनै पनि केमिकल प्रोडक्टहरू त लगाइरहेको छैनौँ, होइन, त्यसले स्वास्थ्यलाई जुन असर गर्न सक्छ, विभिन्न ऱ्यासेसहरू आउन सक्छ स्किनमा, होइन, गर्मीमा त्यही पोल्ने समस्याहरू हुनसक्छ, होइन, त्यो कुराहरूलाई पनि यसले त समाधान गरिदियो। भनेपछि यो कस्ट वाइज पनि this is very reasonable र यसको जुन बेनिफिट दिएछ त्योभन्दा त यसको प्राइस अझ धेरै हुनुपर्ने भन्ने लाग्छ हामीलाई, होइन? तर सायद अब यो कुरा, यो खालको चेतना हामीले बिस्तारै मार्केटमा छर्दै जानुपर्छ होला, होइन? त्यसमा पनि हामीले विशेष रूपमा काम गर्नुपर्छ। सायद यही आजको कार्यक्रमबाट पनि एक लेभलको चेतनाको रूपमा यो जान्छ, होइन? र पछि यसलाई हेरेर उहाँहरूले तपाईँलाई सम्पर्क गरेर यो प्रोडक्टहरू मगाउन सक्नुहुन्छ, होइन? त्यस्तै गरी मैले अरू त्यहाँ सामानहरू देखिरहेको छु।
यसको ठ्याक्कै म एउटा कुरा चाहिँ भने इलास्टिकको कुरा जुन गर्नुभयो नि त, धेरैवटा मोजा कस्तो हुन्छ नि, एक महिना एक वर्षको भित्र चाहिँ त्यो इलास्टिक गइसकेको हुन्छ नि त, होइन? अब हामी चाहिँ के भन्छौँ, यो नेचुरल भएकोले डाइरेक्ट घाममा चाहिँ नसुकाइदिनु भनेर चाहिँ भन्छौँ, होइन? यदि अनि यो त हामीले अलिकति टाइम भयो यो मोजा बेचिराखेको चाहिँ, अब लास्ट इयरको कस्टमर हामीले फेरि किनिराख्नु भएको छ कि उहाँहरूले। अनि उहाँहरूलाई चाहिँ फिडब्याक दिँदै गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि अर्को मोजाहरूको चाहिँ त्यो एक वर्षमा त इलास्टिक नै गइसकेको हुन्थ्यो, यो त हामीले के अरे तपाईँले चाहिँ ह्यान्ड वास भित्र राख्नुहोस्, सुकाउनुहोस्, ह्यान्ड वास गर्नुहोस् भनेपछि यसरी गर्दाखेरि त अहिलेसम्म पनि के अरे राम्रै छ, हाम्रो इलास्टिक त गएकै छैन, यसो भन्नुहुन्छ कि। सो त्यो हिसाबले चाहिँ हामीले क्वालिटीलाई पनि एकदम मेन्टेन गर्न खोजेको छौँ, होइन? अब
अनि यो भर्खर वासको कुरा आउँदाखेरि यसलाई मेसिनमा चाहिँ हाल्नु भएन?
मेसिनमा वास गर्न मिल्छ, होइन, तर नेचुरल फाइबर हो नि त। नेचुरल फाइबर भनेको त अब जति तपाईँले उ गर्नुभयो त्यति त त्यो रेसा निस्किँदै जान्छ नि त, होइन? अब त्यो सेल्फ लाइफ बढाउनको लागि चाहिँ हामीले सकेसम्म चाहिँ ह्यान्ड वास गर्नुहोस् भन्नु। अब कसैको मिल्दै मिल्दैन, मेसिन वास पनि गर्न नमिल्ने चाहिँ होइन, होइन? The only thing is त्यसको ड्युरेबिलिटी चाहिँ घट्छ भनेर त्यो हामीले
लाइफलाई चाहिँ हामीले यदि धेरै समय युज गर्नु छ भनेदेखि चाहिँ यसलाई केयर गर्नु पऱ्यो।
हो, त्यो ह्यान्ड वास, ह्यान्ड मेडको कुराको चाहिँ केयर भनेको त्यस्तै हुन्छ कि, होइन?
त्यही भएर यसको मूल्य पनि बाहिरतिर त होइन, ह्यान्डमेड भनौँ न, होइन, ह्यान्डमेड प्रोडक्ट्सको एउटा भ्यालु नै फरक हुन्छ नि त, होइन? उनीहरूले त त्यसलाई एउटा प्रोडक्टको रूपमा भन्दाखेरि पनि त्यससँग जोडिएको जुन भ्यालु छ त्यो कुराको लागि चाहिँ उनीहरूले प्रोडक्ट किन्छ, त्यो कुराको लागि पैसा तिर्छ नि त, होइन? सो हामीमा चाहिँ त्यो खालको पनि चेतना कमी नै छ। अब त्यसलाई पनि हामीले बिस्तारै विभिन्न माध्यमहरूबाट, होइन, यो च्यानलहरूबाट या सोसियल मिडियाहरूबाट बिस्तारै हामीले भन्दै नै जानुपर्छ होला, होइन? त्यो हामीले गरि नै रहेछौँ। सो अब अर्को यो प्रोडक्ट छ।
अर्को हाम्रो कोर्पोरेटहरूमा धेरै हामीले गरिरहेको भनेको चाहिँ कोर्पोरेट नेपाली कागजको भनौँ न, होइन? यसमा चाहिँ हामीले कोर्पोरेट बक्सहरू पनि बनाउँछौँ। यो मैले लिएर आएन आज, होइन? कोर्पोरेट के अरे अब यो इभेन्टहरूको लागि भयो, होइन? अनि त्यसपछि गिफ्टिङहरूको लागि भयो, होइन? हामीले के अरे कस्टमाइज गरेर बक्सेसहरू त्योहरू सबै नै बनाउँछौँ। सँगसँगै चाहिँ हामीले डायरीहरू पनि बनाउँछौँ, होइन? नेपाली कागजको डायरी सँगसँगै हामीले यो कामहरू अरू अरू फाइबरबाट पनि कसरी हामीले पेपर प्रड्युस गर्न सकिन्छौँ भन्ने खालको चाहिँ हामीले कामहरू पनि गरिरहेको छौँ, रिसर्च पनि गरिराखेको छौँ। यो चाहिँ हाम्रो चितवनमा भइ नै राखेको छ, होइन। मैले कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि पहिला पहिला इभेन्ट्सहरूमा हामीलाई कसैले त्यो ट्रोफी, होइन, टोकन अफ लभ यस्तो यस्तो दिन्थ्यो नि त, होइन। त्यसलाई चाहिँ हामीले रिप्लेस गरेर चाहिँ आफ्नै बनेको सामानहरू, आफ्नै कुराहरूलाई चाहिँ दिन पायौँ भने चाहिँ त्यो चाहिँ एकदमै हुन न उहाँहरूलाई पनि एकदमै ओहो मलाई भ्यालुएबल हुन्छ नि त, होइन। त्यो भनेको चाहिँ एकछिन राख्ने पनि हुन्छ, तर यसलाई त हामीले आफूले प्रयोग पनि गर्न पायौँ नि त। अनि उनीहरूले के अरे धेरै एप्रिसिएट पनि गर्ने, होइन, यो कुराहरू पनि मैले देखेको चाहिँ छु। अनि अहिले चाहिँ हामीले हरेक उसमा चाहिँ, होइन, अब आफ्नै प्रडक्टहरू नै गिफ्ट गर्ने, होइन। म त इभन पहिला यो चाहिँ म सानो बेलादेखि पनि गर्थेँ कि म आर्टहरू गर्थेँ, होइन, उ गर्थेँ, होइन। अनि साथीहरूलाई चाहिँ गिफ्ट चाहिँ आफै बनाएर दिन्थेँ कि, होइन। अब त्यसको भ्याल्यु उनीहरूसँग लाइफ लङसम्म भयो कि, होइन। जब कि अर्को भनेको त ए ल भयो सक्यो दियो, होइन, त्यस्तो मात्रै हुन्छ नि त, होइन। सो उनीहरूले अहिलेसम्म पनि मलाई भनिराखेको हुन्छ कि ए तिमीले बनाएको रहेछ त मैले यहाँ राखिराखेको छु भनेर, होइन। सो त्यो गिफ्टिङमा पनि हामीले चाहिँ कोर्पोरेट गिफ्टिङमा स्पेसली अब अरूहरूमा पनि हामीले चाहिँ आफ्नै प्रडक्टलाई, नेपाली प्रडक्टलाई नै, होइन, चाहिँ प्रोत्साहन गरौँ भनेर चाहिँ यहाँबाट पनि भन्न चाहेँ मैले चाहिँ।
अवश्य पनि हजुरले भने जस्तै, होइन, यो जुन म आफैले पनि कति फेस गरिरहेको छु, होइन, कतै गेस्ट लेक्चरको रूपमा जानु पऱ्यो भनेदेखि उहाँले चाहिँ त्यो कपमा चाहिँ आफ्नो लोगो हालेर दिनुहुन्छ, होइन, कप चाहिँ चाइनाबाट आउँछ। त्यस्तै गरी अर्को चाहिँ त्यो मेटलको के के एउटा हुन्छ नि, टोकन अफ लभ भन्ने जस्तो टाइपको, होइन, त्यसमा पनि चाहिँ लोगो सोगो अब टोकन अफ लभ लेखेर दिनुहुन्छ। त्यसलाई न युज गर्न मिल्यो, न त्यसलाई बेच्न मिल्यो, होइन, न के गर्न मिल्यो, होइन, न खान मिल्यो भने जस्तो खालको भयो, होइन। तर यो चाहिँ अब यो खालको गिफ्टहरूमा त यसलाई त युज गर्न मिल्यो नि त, होइन। युज गर्न पनि फेरि माया नै लाग्ने खालको छ कि, होइन। यसले त यति राम्रो बनेको छ कि, होइन, यो किनेर लगेर यसमा लेखिहाल्दा पनि सोच्नुपर्छ कि, होइन, सयचोटि सोचेर म यसमा एकदम स्पेसल कुरा मात्रै लेख्छु भनेर राख्छु होला मैले यस्तो खालको गिफ्टहरू हो। सो यहाँ जति पनि हेर्नु भइरहेको छ, तपाईँहरूको पनि अब कम्पनीजहरू होला, होइन, या विभिन्न इभेन्टहरू तपाईँहरूले गर्दै हुनुहुन्छ, आयोजना गर्दै हुनुहुन्छ भनेदेखि नेपालमा यी र यस्ता विभिन्न सामानहरू बन्छन् र धेरै कस्टली पनि छैन। जुन चाहिँ तपाईँहरूले चाइनिज सामानहरू 500 हजारमा किन्नुहुन्छ, होइन, 300 रुपियाँमा यो नोटबुक आउँछ, होइन। लगायत अन्य अब सिरामिक्सको कपहरू छ हामीसँग, ब्याम्बोका प्रोडक्ट्सहरू छन्, होइन, लगायत अरू थुप्रै प्रोडक्ट्सहरू छन् कि, होइन। तपाईँहरूलाई बरु आवश्यक पर्छ भने टेकालाई सम्झिनुहोस्, होइन, या अरू प्लेटफर्म्सहरू छ जसले नेपाली प्रोडक्ट्समा काम गरिरहेछ, त्यसमा चाहिँ काम गरौँ र तपाईँहरूले नै सहयोग गर्नुभयो र त्यो गफ मात्र होइन, अब हामीले कामै गर्नु पऱ्यो, होइन, त्यसलाई चाहिँ व्यक्तिगत रूपमा नै लागू गर्नु पऱ्यो कि इम्प्लिमेन्ट नै गर्नु पऱ्यो, होइन। गफै गरेर यो भनेन त्यो भएन, अरूले गर्ने भन्दा पनि पहिला आफूले चाहिँ त्यसलाई गरेपछि मात्रै बल्ल अनि त्यो गफ दिन पनि स्वाद आउँछ होला, होइन। सो या, एकदमै यो एकदमै आकर्षक छ। त्यसै गरी अर्को एउटा देखिरहेको छु।
हजुर, एउटा मैले यो चाहिँ यसको चाहिँ सेयर नै गर्न खोजेँ। यो चाहिँ खादा हो, होइन। म एउटा प्रोजेक्टमा काम गर्दै गर्दाखेरि चाहिँ तपाईँले सुन्नु पनि भएको थियो होला, त्यो हाँडी गाउँको, होइन, त्यो स्याटरडे फेयर, होइन, हो, त्यसमा चाहिँ लोकल महिलाहरूलाई चाहिँ इन्टरप्राइज अन्टरप्रेनर बनाउने, त्यसमा चाहिँ काम गर्दै गर्दाखेरि हाम्रो दोस्रो भनेको चाहिँ हामी तोखामा काम गरेको हो कि, होइन, हाँडी गाउँपछि चाहिँ तोखामा काम गरेको, त्यसपछि चाहिँ कीर्तिपुरमा, होइन। सो त्यो गर्दाखेरि त्यहाँको महिला समूहले यो खादाहरू बनाउने उ गर्ने गर्छ। यो चाहिँ ढाकाको नै हो, होइन। अब त्यहीँकै महिलाले चाहिँ अब जस्तै खादा त हाम्रो कल्चरमा एकदमै छ नि त, होइन, वेलकम गर्नको लागि प्रयोग गरिन्छ, होइन। अब खादा लाउने अनि त्यसपछि फालिदिने त्यस्तो वाला पनि कल्चर हुन्छ। अब यसलाई चाहिँ हामीले स्कार्फ जसरी पनि पछिसम्म पनि प्रयोग गर्न सक्यौँ कि, होइन। यसको लाइफ पनि एकदमै लङ भयो, होइन। अनि अब के अरे, अब even you put a little bit of money here, होइन, अब त्यो खादाकै जस्तै ऊ चाहिँ भएन, तर यसलाई चाहिँ लङ लाइफ, लङ टाइमसम्म पनि स्कार्फ जसरी नै तपाईँले प्रयोग गर्न सक्नुभयो है। सो सेल्फ लाइफको अब त्यो भनौँ न एउटा प्रोडक्ट लाइफको पनि मैले यसमा कुरा जोड्न खोजेँ हजुर।
अवश्य पनि। सो यसमा पनि त्यही मैले अलिकति जोडिहालेँ, यो एउटा इम्पावरमेन्टको कुरा पनि हो, होइन। यो जस्तै नेपालमा बनाउनुहुन्छ त्यो इम्पावरमेन्टको कुरा हो। अर्को कुरा यसलाई फेरि युज गर्न मिल्यो कि, होइन। यसलाई चाहिँ यति सफ्ट छ, होइन। सो यसलाई चाहिँ पछि पछि पनि विभिन्न तरिकाले युज गर्न मिल्छ। एउटा त देशको पैसा देशमै बस्यो, अर्को महिलाहरूले एउटा चाहिँ त्यसबाट इम्पावर हुने फाइनेन्सियली पनि, होइन, प्लस एउटा उहाँहरूलाई इमोसनल सपोर्ट पनि भयो, होइन। त्यसरी पनि हामी खादा त हरेक कार्यक्रममा प्रयोग गरि नै रहेछौँ, होइन। र अब हाम्रो चाहिँ कस्तो अवस्था छ भन्दाखेरि नेपालमा अहिले अब पुरुषहरूले लगाउने जनाइ पनि अब चाइनाले बनाउन थाल्यो कि, होइन। विडम्बना हामी कहाँ कहाँ पुग्यौँ त भन्दाखेरि अब त्यो लेभलसम्म हामी पुगिसकेका छौँ भनेदेखि अब अवश्य पनि अब यहाँ प्रयासरत गरिरहनुभएका उद्यमहरू हुनुहुन्छ, उहाँहरू जस्ता धेरै उद्यमहरू हुनुहुन्छ, कसैले खादा बनाइरहनु भयो होला, कसैले के बनाइरहनु भयो होला, होइन? सो त्यो कुराहरूलाई तपाईँहरूले अलिकति आफै पनि खोज्ने, हेर्ने, विभिन्न एक्जिबिसन्सहरू लागेको हुन्छ। उहाँले भने जस्तै हाँडीगाउँमा लगाउनु भयो, होइन? त्यसले पनि एक किसिमको उहाँहरूको प्रोडक्ट अरूले हेर्न पायो नि त, त्यो बनेको कुराहरू, होइन? र त्यसै गरी अन्य विभिन्न ठाउँहरूमा स्कुल कलेजहरूमा पनि एक्जिबिसन्सहरू लागिरहेको हुन्छ, होइन? सो यसरी I think हामीले बिस्तारै अब इम्पावरमेन्ट र अन्टरप्रेनरसिपमा साँच्चीकै देशमा एउटा समृद्धिको जुन यात्रा भनेको छ नि, होइन, यसरी चाहिँ हुन्छ जस्तो लाग्छ कि गफै दिएर चाहिँ समृद्धिको यात्रा नहोला जस्तो लाग्छ मलाई पनि।
एउटा लास्ट प्रोडक्ट मैले त्यो सबै कोर्पोरेट र समरको भयो, यो चाहिँ हाम्रो विन्टर प्रोडक्ट भयो, होइन? यो चाहिँ रिभर्सेबल क्याप भनेर भन्छौँ हामीले, अगाडिबाट पनि लाउनु मिल्छ, पछाडिबाट पनि लाउनु मिल्छ। यो हाम्रो उसमा बन्छ। यसमा दुईवटा, यसमा चाहिँ अब यो सिम्पलवाला पनि बन्छ, यसको डिजाइनमा पनि बन्छ, होइन? सो यस्तो क्यापहरू पनि हामीले बनाउँछौँ। यो चाहिँ हाम्रो रिसाइकल क्यासमिर भन्छौँ हामीले, होइन? जस्तै तपाईँले ठुलो ठुलो प्रोडक्ट बनाउँदै गर्दाखेरि सानो सानो त्योहरू त खेर जाने, उ गर्ने हुन्छ, होइन? त्यसलाई चाहिँ हामीले युज गरौँ भनेर, होइन, हामीले क्यापहरूमा पनि कन्भर्ट गरेको हुन्छौँ।
एकदमै। कस्तो सफ्ट छ, होइन? फेरि त्यही कुराहरू आउँछ कि यो अब टेम्परेचर मेन्टेन गर्छ होला, होइन? सो जाडोमा लाउँदाखेरि चाहिँ तातो दिने भयो, होइन? तर यतिकै अहिले मैले गर्मीमा समाउँदाखेरि पनि पोलेको छैन क्या हातमा। मैले त्यो सन्दर्भमा चाहिँ यसले चिसो बनाउँछ भन्नु खोजे मात्रै हो, होइन? त्यसको गलत सन्देश नजाओस् फेरि। सो यस उहाँले कस्तो राम्रो ब्रान्डिङ गर्नुभएको छ, होइन? टेक्का भन्ने छ र यहाँ मैले वेबसाइट पनि देखिरहेको छु, www.tekka.com.np, होइन? सो यो चाहिँ तपाईँको वेबसाइट हो?
हजुर।
है।
हाम्रो टेक्का चाहिँ मार्केट प्लेस जस्तो नै हो, होइन? जसमा चाहिँ हामी टेक्का मात्रै होइन कि टेक्का जस्तै गरिकन अरू दिदीबहिनीहरू जसले काम गरिराख्नु भएको छ। मेजर यो के अरे कस्तो हुन्छ भन्दाखेरि चाहिँ एन्टरप्रेनर्सहरूलाई चाहिँ मार्केटिङको चाहिँ एकदम ठुलो समस्या हुन्छ, होइन? सो उहाँहरूलाई चाहिँ हामीले फ्री स्पेस पनि दिइराखेको छौँ हाम्रो वेबसाइटमा, होइन? उहाँहरूले पहिला चाहिँ हामीले गाउँको दिदीबहिनीहरूलाई मात्रै दिइरहेको थियौँ भने चाहिँ अहिले चाहिँ हामीसँग आबद्ध भएको अर्को स्टार्टअपहरू, होइन, जसलाई चाहिँ त्यो स्पेस चाहिरहेको छ मार्केटको लागि, होइन, त्यो स्पेस पनि हाम्रो वेबसाइट इ कमर्स साइटकोबाट चाहिँ हामीले दिइराखेको छौँ।
सो अब हजुरको जर्नी, यो हजुरको अन्टरप्राइजको बारेमा र प्रोडक्ट्सको बारेमा पनि हामीले थोरै हेर्न मौका पायौँ, होइन?
हजुर।
त्यसलाई डिटेलमा फेरि पनि अरू सोहरूमा हामी फेरि त्यसलाई आगामी दिनहरूमा समय मिलाएर हामी त्यसलाई फेरि लिने प्रयास गर्नेछौँ। अहिलेलाई चाहिँ अब हामी लगभग लगभग अन्तिम अन्तिम फेजमै छौँ, होइन? सो अलिकति चाहिँ म हजुरको एउटा एजुकेसनल ब्याकग्राउन्ड, होइन, हजुरले चाहिँ पढाइ लेखाइ कहाँबाट गर्नुभयो, होइन? र स्टुडेन्ट लाइफमा चाहिँ हजुर कस्तो खालको स्टुडेन्ट चाहिँ हुनुहुन्थ्यो?
स्टुडेन्ट स्कुलिङ चाहिँ मैले जेम्सबाट गरेको हो, होइन? अनि जेम्स चाहिँ एकदम स्ट्रिक्ट थियो हामी पढ्दै गर्दाखेरि, होइन? सो अलिकति भनौँ न, डिलिजेन्ट चाहिँ थिएँ, पढाइमा ठिकठाक नै थिएँ, होइन? अनि सो राम्रै भयो, होइन? अनि त्यसपछि हामीले +2 गरिसकेपछि अब लाइक मैले डिजाइनिङ पढेँ, होइन? मैले इन्टेरियर डिजाइनिङ पनि गरेको छु, होइन? सो डिजाइन त्यही भएको कारणले चाहिँ यो अहिले जुन प्रडक्टहरू डिजाइन डेभलप गर्दाखेरि, होइन, म आफै नै बसेर गरिरहेको हुन्छु, होइन? अनि त्यसलाई कसरी रिफाइन गर्नुपर्छ, होइन, कसरी त्यसमा के कुन कुन कम्पोनेन्ट कता के गरेर एड गर्न सकिन्छ, त्यो कुराहरूमा चाहिँ म आफै बसेर काम गरिरहेको हुन्छु। त्यसपछि मैले ब्याचलर्स चाहिँ डेभलपमेन्ट स्टडिजमा गरेको हो, होइन? त्यसको रिफ्लेक्सन चाहिँ जुन हामीले कम्युनिटीमा गरेको वर्कहरू, होइन, त्यसबाट पनि आउँछ, होइन, काठमाडौँ युनिभर्सिटीबाट। त्यसपछि मैले मास्टर्स चाहिँ डेभलपमेन्ट स्टडिजमा ब्र्याक युनिभर्सिटी बङ्गलादेशमा गरेको, होइन? सो बङ्गलादेशमा पनि हामीले कम्युनिटीसँग चाहिँ क्लोजली नै काम गरेको छु, होइन, म त्यहीँ बस्दाखेरि पनि, होइन? सो मेरो चाहिँ अब मास्टर्स गर्दाखेरि चाहिँ एउटा युनिट चाहिँ हामीले सोसियल एन्टरप्राइजमा नै पढेको हो, होइन? सो एन्टरप्रेनरसिपसँग चाहिँ त्यहाँबाट पनि कनेक्ट भइन्छ। अनि सँगसँगै अब मैले चाहिँ मेरो लाइफमा भनौँ न, म चाहिँ एसएलसी सकाएको भोलि पर्सिपल्टदेखि नै म काम गर्दै पढ्दै गरिरहेको थिएँ कि। सो त्यो भएकोले चाहिँ अब लाइक यो एजुकेसन सँगसँगै चाहिँ मलाई चाहिँ I think यो जुन मेरो प्रोफेसनल करियर छ नि, होइन, त्यसले पनि मलाई धेरै सिकाएको छ जस्तो लाग्छ। अनि यो ह्यान्ड इन ह्यान्ड चाहिँ जानै पर्छ, जुन अघि नै अहिले हामीले कुन मोडलको पनि कुरा गऱ्यौँ नि त, पढ्दै चाहिँ इन्टर्न गर्ने अथवा कुनै कम्पनीमा काम गर्ने, यो कुराहरू चाहिँ I think आफ्नै सेल्फ बिल्डिङको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ जस्तो चाहिँ मलाई लाग्छ। अनि अहिलेको युथहरूको लागि त अझ धेरै पनि यो भइसकेको छ, किनभने अहिलेको जुन यो कम्पिटिटिभ एज छ, यो कम्पिटिटिभ एजमा चाहिँ म पढ्छु अनि पढेर चाहिँ म एक लेभलमा पुग्छु है भन्ने चाहिँ अहिले पोसिबल चाहिँ छैन, होइन? So you along with your studies, you should also know how to balance your career, personal र प्रोफेसनललाई कसरी ब्यालेन्स गर्ने, अनि तपाईँले चाहिँ कसरी आफूलाई चाहिँ सेप गर्दै लानुहुन्छ, यसले चाहिँ धेरै धेरै भूमिका चाहिँ आफ्नो आफ्नो करियर बिल्डिङमा चाहिँ खेल्ने रहेछ भन्ने खालको चाहिँ म मेसेज पनि दिन चाहन्छु।
हजुर, हुन्छ। हजुरले युथहरूलाई क्यारियरको लागि मेसेज दिँदै गर्दाखेरि चाहिँ अब अन्टरप्रेनरसिपमा आउन खोजेका युथहरूको लागि चाहिँ कसरी आउने, उनीहरूले के के कुराहरू चाहिँ हेर्नुपर्छ, होइन? र के छ त अवसरहरू नेपालमा, के कस्तो छ त?
नेपालको लागि चाहिँ अहिले एकदमै राम्रो अवसर छ जस्तो लाग्छ, होइन? अहिले this is the time you should do it भन्छु कि। अहिले चाहिँ नेपाल सरकारबाट पनि अस्ति नै कुरा आएको छ कि अन्टरप्रेनरसिपलाई सपोर्ट गर्ने, युथ अन्टरप्रेनरलाई सपोर्ट गर्ने, फिमेल अन्टरप्रेनरलाई सपोर्ट गर्ने कुराहरू लोनकोदेखि लिएर अनि त्यसपछि कति टाइमसम्म ट्याक्स पे गर्न नपर्ने कुरादेखि लिएर, होइन, त्यो कुराहरू पनि आएको छ। अब केही गर्ने हो भने चाहिँ नेपालमै गर्ने हो, अब नेपालमा चाहिँ केही चेन्जेस चाहिँ गर्नुपर्छ भन्ने खालको कुराहरू पनि गर्नुभएको छ, which is a very nice thing, होइन? अघि भने त्यो भइहाल्यो। त्यो सँगसँगै चाहिँ धेरै इन्टरप्राइज सिकाउने, इन्टरप्राइजेस भनौँ न, अन्टरप्रेनरसिप कसरी बन्ने भनेर सिकाउने अर्गनाइजेसनहरू पनि आइरहेको छ नेपालमा। जस्तै हजुरको नै भनौँ, यो मौरी भेन्चर, मौरी ग्रेजुएट, होइन, जुन प्रोग्राम हजुरहरूले डेभलप गरिराख्नु भएको छ। हाम्रो काठमाडौँ मोडल कलेजको नै केएमसी इनोभेसन ल्याबबाट पनि हाम्रो स्कुल स्कुलमै, कलेज कलेजमा नै के अरे यो इन्क्युबेसन ल्याब्सहरू डेभलप भइरहेको छ। इभन युजिसीबाट पनि अब कलेज, हरेक कलेजमा चाहिँ यो हुनैपर्छ भन्ने खालको कुराहरू आइरहेको छ। काठमाडौँ युनिभर्सिटीले सुरु गर्नुभएको छ, टियुले सुरु गर्नुभएको छ, होइन? विभिन्न ठाउँमा चाहिँ के अरे स्कुल कलेजमा नै विद्यार्थीहरूलाई चाहिँ यो अन्टरप्रेनरसिपको सेक्टरमा चाहिँ लाग्नुपर्छ भन्ने खालको चाहिँ डाइरेक्सन आइरहेको छ, होइन? अनि उहाँहरूले सपोर्ट पनि गरिराख्नु भएको छ। कलेजभित्रभित्र नै सिड फन्ड्सहरू क्रिएट गरेको छ, इन्टरप्राइजिङ हुन्छ नि, इन्भेस्टमेन्ट फन्ड्सहरू क्रिएट गरेको छ, भेन्चर क्यापिटल्सहरूले फन्ड गरिराख्नु भएको छ, होइन? पिच गर्ने जुन हामीले चाहिँ लास्ट लास्ट पछि पछि गएर मात्र पिच गर्न थालेको थियौँ भने चाहिँ, होइन, अहिलेकोमा चाहिँ के अरे आइडियामै हुँदाखेरि पनि पिच गर्ने अपर्च्युनिटिज, होइन, त्यो आइडियामै इन्भेस्ट गर्ने भनौँ न, सिड फन्ड कलेक्ट गर्नको लागि नै इन्भेस्ट गर्ने खालको पनि वातावरण चाहिँ बनिरहेको छ, which is like a very good environment, होइन? अब यो टाइममा चाहिँ के अरे विद्यार्थीहरूको आफ्नो कुनै इच्छा थियो भने चाहिँ उहाँहरूले यसमा क्युरियोसिटी थियो भने चाहिँ त्यसमा चाहिँ काम गर्न खोजिराख्नु भएको छ भने त्यो this is the very good opportunity उहाँहरूको लागि।
सो उहाँहरूले चाहिँ अब अन्टरप्रेनरसिप सुरु गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने मुख्य कुराहरू चाहिँ के हो, पोइन्ट वाइज हुन्छ नि, this, this, this भनेर?
सो सबैभन्दा फर्स्टमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अलिकति पेसेन्स चाहिँ हुनुपर्छ, होइन? अनि पेसेन्स सँगसँगै क्युरियस पनि हुनुपर्छ। जस्तै यो हामीले इन्टरप्राइजमा चाहिँ कस्तो हुन्छ भने, ए म केही गर्छु, मैले यो गर्न खोजेको, तर के अरे मलाई चाहिँ कसैले गरिदिनुपर्छ भन्ने खालको जुन छ नि, होइन, त्यसलाई चाहिँ छोड्नुपर्छ कि, होइन? म लड्छु, म सिक्छु, लाइक अन्टरप्रेनरको सेकेन्ड नेम भने चाहिँ म फेलियर नै भन्छु कि, होइन? किनभने उसले धेरै कुरामा चाहिँ पहिला फेल भएको हुन्छ, त्यसपछि मात्रै ऊ सक्सेसको बाटोमा लाग्छ कि, होइन? सो त्यो फेलियर छैन भने चाहिँ उसको स्टोरी नै हुँदैन, जुन हामीले जर्नी भन्छौँ नि त, होइन? त्यो जर्नी नै हुँदैन जस्तो लाग्छ कि मलाई, होइन? सो फेलियरसँग डराउनु चाहिँ हुँदैन। धेरैजनाको चाहिँ कस्तो हुन्छ भने, ए मैले बेस्ट दिन्छु, म बेस्ट दिँदा दिँदाखेरि पनि म सक्सेस भएन भन्ने जुन निराशपन आउन सक्छ, त्यो निराशपनलाई चाहिँ हजुरले के अरे, ए म यस्तो भएँ तर योभन्दा म अझ राम्रो गरेर देखाउँछु, होइन? अथवा ए, यसमा काम गरेन, अब त्यसलाई चाहिँ यो मेबी यो काम गरेन, मेबी अर्कोमा चाहिँ काम गर्छ कि भनेर त्यस्तो। यसलाई चाहिँ हामीले पिभोटियल पोइन्ट भन्छौँ कि, पिभोट गर्ने, होइन, पर्सिभियर गर्ने कि पिभोट गर्ने भनेर हुन्छ, होइन? सो त्यो कुनै पनि प्रोडक्ट उसले ल्याइरहेको छ, कुनै सर्भिस ल्याइरहेको छ भने त्यो सर्भिसले कस्तो पर्फर्म गरिरहेको छ, त्यो मार्केटसँग म्याच भइरहेको छ कि छैन, होइन? त्यो चाहिँ उहाँहरूले हेर्न जान्नु सक्नुपर्छ, होइन? त्यो गरिसकेपछि चाहिँ त्यसलाई पर्सिभियर गर्ने कि त्यसलाई पिभोट गर्ने त, होइन? त्यो चाहिँ एन्टरप्रेनरसिपमा चाहिँ त्यसलाई चाहिँ अब फेलियर नभनिकन, होइन, त्यसलाई चाहिँ मेबी यो ठाउँबाट चाहिँ अब म पिभोट हुनुपर्छ है, होइन? अनि यो डाइरेक्सनमा गयो भने चाहिँ मैले अझ राम्रो गर्न सक्छु होला है, अनि आफ्नो प्रोडक्टलाई अझ धेरै ठाउँमा चिनाउन सक्छु होला है भन्ने खालको त्यसरी भनौँ न, यो लर्निङ माइन्डसेट होइन? त्यो चाहिँ यो अन्टरप्रेनर्समा चाहिँ हुनुपर्छ, होइन? अर्को भनेको चाहिँ यो माइन्डसेट बिल्डिङकै कुरा गरौँ हामीले, होइन? सबैभन्दा पहिला अब नेपालको एजुकेसन नै कस्तो थियो भन्दाखेरि सेप चाहिँ के अरे, म अरूको लागि काम गर्छु, होइन? तपाईँले स्कुल कलेज पढाउँदाखेरि चाहिँ तपाईँले यो सरकारी जागिर पाउनु हुने अथवा ब्याङ्कमा जागिर पाउने, यो हिसाबबाट नै उहाँहरूलाई पढाइन्थ्यो, होइन? त्यो नराम्रो होइन, हो, चाहिन्छ हामीलाई, ह्युमन रिसोर्स चाहिन्छ, होइन? त्यो सँगसँगै अब चाहिँ हामीले अन्टरप्रेन्योरियल माइन्डसेट पनि सिकाउनुपर्छ, होइन? जुन भनेको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अरूलाई रोजगारी दिने है, तपाईँको माइन्डसेट चाहिँ यस्तो हुनु पर्यो कि तपाईँको माइन्डसेटबाट चाहिँ तपाईँले एकजनाले चाहिँ मेबी पाँचजना होस्, दुईजना होस्, 50 जना होस्, उनीहरूलाई चाहिँ रोजगारी कसरी दिने भन्ने खालको माइन्डसेट चाहिँ तपाईँले डेभलप गर्न पनि पर्छ, होइन? सो यो चाहिँ स्लोली स्लोली हाम्रो स्कुल कलेजेसहरूले रियलाइज गरेर नै आजकल यो अन्टरप्रेनरसिपको कोर्सेसहरू उहाँहरूले इन्ट्रोड्युस पनि गर्न थाल्नु भइसक्यो, which is a very good thing, होइन? अनि यो हेर्दाखेरि आफूलाई एकदम खुसी पनि लाग्छ कि उहाँहरूले नेक्स्ट जेनेरेसनको लागि चाहिँ उहाँहरूले प्रिपेयर पनि भइराख्नु भएको छ भनेर, होइन? तेस्रो कुरा भनेको चाहिँ पहिला कस्तो थियो भन्दाखेरि एकजना लिडर हुन्थ्यो कि, होइन? अरू सबै उसको फलोवर, होइन? एउटा प्रडक्ट हुन्थ्यो, त्यो फर्स्ट नम्बर 1 प्रडक्ट, त्यसपछि अरू सबै ए यो चाहिँ उसले उसको कपी गर्ने, यो गर्ने, यो गर्ने, त्यस्तो हुन्थ्यो। तर नेपालको मार्केट चाहिँ यति सानो छ कि, होइन? नेपालको मार्केट यति सानो छ, नेपालको के अरे सबै हामी स्मल मिडियम इन्टरप्राइजेसमा नै छौँ, लार्ज भनेको एकदमै थोरै छन्, होइन? त्यो भएको कारणले चाहिँ नेपालभित्र हामीले कुनै इन्टरप्राइज गर्छौँ भने चाहिँ कोलाबोरेसन चाहिँ हाम्रो एकदमै की हो है। सानो कोलाबोरेसनदेखि लिएर ठुलो ठुलो कोलाबोरेसनसम्म हामीले जति गर्न सक्थ्यौँ, जति हामीले नेटवर्क गर्न सक्थ्यौँ, त्यो भनेको चाहिँ भनौँ न अब एउटा इन्टरप्राइज, एउटा अन्टरप्रेनरको लागि चाहिँ पैसाभन्दा पनि ठुलो सम्पत्ति भनेको नै त्यो कोलाबोरेसन हो जस्तो चाहिँ मलाई लाग्छ।
Right, collaboration and networking.
हजुर, कोलाबोरेसन एन्ड नेटवर्किङ।
सो मैले पढाउँदै गर्दा पनि स्टुडेन्टहरूलाई जाऊ भेट, अन्टरप्रेनरसँग कुरा गर, सिक, होइन, नेटवर्किङ गर, होइन? यदि भ्याउँदैन भने लिङ्कडिन खोल, लिङ्कडिनमा सबै प्रोफेसनलहरू छ, जाऊ मेसेज गर, let's sit for a coffee, होइन, and hear their stories, होइन? उहाँले बुक लेख्नुभयो भने भोलि किन्नुपर्छ, होइन? अब उहाँसँग अहिले कुरा गऱ्यो भने त फ्रीमा पाइन्छ होला नि त भन्ने गरे हुन्छ। अनि हजुरले नै जुन भनेको पोइन्ट्सहरूमा दुईवटा कुरा चाहिँ मैले जोड्न चाहेँ। सो मैले चाहिँ स्टुडेन्ट्सहरूलाई अन्टरप्रेनरसिपमा दुइटै कुरा मात्रै हुन्छ भन्ने गरेको छु कि either there will be a success or there will be learning. There is never failure in the entrepreneurship. So यदि केही सिकिन्छ, केही भएन भने, सक्सेस भएन भने त्यहाँबाट केही सिकिन्छ, या चाहिँ सक्सेस भइन्छ भन्ने गरेको हुन्छ कि मैले चाहिँ। अनि अर्को कुरा त हजुरले नै भन्नुभयो जस्तै, तिमी चाहिँ अब जब होल्डरको रूपमा होइन, you need to be a job creator, होइन? तिमीले त जब क्रिएट गर्नु पऱ्यो, होइन? यो लेभलमा तिमी पढिरहेछौ भने त so you should be able to create the jobs भन्छु म चाहिँ, होइन? त्यो कुराहरू चाहिँ छ। अनि लास्टमा अब एउटा कुरा जोड्न चाहेँ, यसमा सोध्न चाहेँ भनौँ अझ विशेष गरी हजुर, किनकि अन्टरप्रेनरसिप एउटा इकोसिस्टममा जुन हुनुहुन्छ, होइन, आफ्नै पनि एउटा इकोसिस्टम बनाइरहनु भएको छ र अरू इकोसिस्टममा पनि जसरी काम गरिरहनु भएको छ। सो अहिले कस्तो खालको, जुन हजुरले सुरु गर्दाखेरि कस्तो खालको आइडियाहरू चाहिँ जेनेरेट हुन्थ्यो स्टुडेन्ट्सहरूबाट र अहिले कस्तो खालको आइडियाजहरू चाहिँ आइरहेछ त मार्केटमा?
सुरु गर्दाखेरि अब त्यो पनि कस्तो छ, अब कुन कुन ठाउँमा चाहिँ यो तपाईँ गइराख्नु भएको छ भन्ने खालको कुरा भयो, होइन? यो एकदमै भेग पनि छ है। अब जस्तै पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ लिटरली अब लाइक प्रोडक्टको मात्रै कुराहरू हुन्थ्यो भने चाहिँ आजकल in terms of services, in terms of AI भनौँ न, इन टर्म्स अफ सफ्टवेयर, होइन, यस्तो यस्तो कुराहरू पनि आइरहेको छ। अनि when you, जस्तै हामी अब काठमाडौँभन्दा बाहिर निस्केर, होइन, हामी कम्युनिटीमा जान्छौँ, गाउँमा जान्छौँ भने चाहिँ एग्रिकल्चरको टेक्नोलोजी, होइन, एग्रिकल्चर टुल्स, होइन, भनौँ न अब मलको कुरा पनि, होइन, जस्तो लाइक केमिकल फ्री मलहरू भयो, होइन, त्यो टेक्नोलोजीहरूको कुराहरू भयो, होइन। अनि it is very interesting कि, होइन, अब जस्तै अहिले हामी भनिरहेको छौँ कि नेपालको यस्तो एग्रिकल्चर ल्यान्डहरू चाहिँ कतिवटा चाहिँ ब्यारन छोडिरहेको छ, होइन, उ गरिरहेको छ, होइन। अनि जुन हिसाबबाट यो अन्टरप्रेनर्सहरूले चाहिँ एग्रोप्रनर भनौँ न, एग्रोप्रनर, टुरिज्म अन्टरप्रेनरसिप, यो टेकप्रनरहरू यसरी जुन डेभलप भइरहेको छ, म चाहिँ के देख्छु भन्दाखेरि चाहिँ भोलि पर्सि त विदेशबाट चाहिँ सबै आउटसोर्स भएर नेपालमा टेक अन्टरप्रेनर्सहरूले काम पाउनुहुन्छ, होइन, उहाँले धेरैजनालाई रोजगारी पनि दिनुहुन्छ। हाम्रो जुन यो बेरन ल्यान्ड्सहरू छन्, जुन अहिले कृषि योग्य जमिनहरू खाली भइरहेको छ, यो चाहिँ हाम्रो अन्टरप्रेनर्सहरूले नै अकुपाई गरेर हाम्रो यो अर्ग्यानिक फार्मिङहरू योहरू त सबै यहीँ हुन्छ, होइन? त्यो त्यतिसम्म चाहिँ मलाई चाहिँ फिल हुन्छ कि यस्तो गरिन्छ भनेर। अनि त्यसपछि धेरै प्रोडक्टहरू चाहिँ अब नेपालमा नै बन्ने, होइन, त्यतिसम्मको चाहिँ सम्भावना चाहिँ मैले देखिरहेको छु।
हस्, अब जाँदा जाँदै हाम्रो आज दर्शकहरू जो देश विदेशबाट यो टिभी सन्डेलाई हेरिरहनु भएको छ, सो उहाँहरूको लागि सन्देश या भनौँ न केही अपिल केही छ भने हजुरले छोटोमा राखिदिनु होला प्लिज।
सबैजनालाई धन्यवाद, होइन, मलाई सुनिदिनु भयो यत्रो लामो समयसम्म मेरो कुराहरू, होइन, मैले राख्ने मौका पाएँ, होइन। हजुरहरूलाई चाहिँ एउटा सानो अपिल चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो देशको प्रोडक्टहरूलाई चाहिँ माया गरिदिनु होला, होइन। सकेसम्म चाहिँ आफ्नै देशमा उत्पादन भएको कुराहरू चाहिँ प्रयोग गरिदिनु भयो भने हाम्रो सानो एफर्टबाट सुरु भएको अन्टरप्रेनर्सहरूलाई चाहिँ सपोर्ट हुन्छ। मैले काम गर्दै गर्दाखेरि पनि धेरैजनाले तिमीले एकदम राम्रो काम गरेको छौ, यस्तो यस्तो भन्नु, मलाई चाहिँ धेरै राम्रो काम गर्नु भन्दाखेरि पनि मेरो सामान किनिदिनु भयो भने चाहिँ मलाई धेरै नै धेरै नै खुसी हुन्छ। यसले चाहिँ मैले एकजनालाई होइन, दुईजनालाई होइन, अर्को पाँचजनालाई रोजगारी दिन पाऊँ भन्ने चाहिँ मेरो सपना छ। हस्, thank you.
हस्, धन्यवाद। हजुरले जुन प्रयास गरिरहनु भएको छ, अझ धेरै सफलता मिलोस्, अझ हजुरले नयाँ कामहरू गर्न सक्नुहोस्, अझ धेरै उद्यमीहरू बनाउन सफल हुनुहोस् भन्दै आजको कार्यक्रममा आइदिनु भयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
This is TV Sunday, the power of truth.